विद्यार्थी भाइबहिनीहरू नमस्कार, तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि नेपाली व्याकरण अन्तर्गत समास र विग्रह, त्यसको परिचय, यसका प्रकारहरू र यसका उदाहरणहरू लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूलाई पक्कै पनि यो सामग्री उपयोगी हुनेछ। तपाईहरूलाई यो सामग्री उपयोगी भयो भने यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ आजको कक्षा। सर्वप्रथम हामी समास भनेको के हो त भन्नेतर्फ लागौँ। दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्दहरूलाई जोडेर एउटै शब्द बनाउने प्रक्रियालाई समास भनिन्छ। समास भएर बनेका शब्दहरूलाई समस्त शब्द भनिन्छ। अब हामी विग्रह भनेको के हो त भन्नेतर्फ लागौँ। समासबाट बनेका समस्त शब्दहरूलाई अलग अलग वा छुट्याएर लेख्ने प्रक्रियालाई विग्रह भनिन्छ। विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा हामी समास र विग्रहलाई सँगसँगै अध्ययन गर्नेछौँ, किनभने समस्त शब्द अथवा समास भएर बनेका शब्दहरूलाई टुक्र्याउँदा अथवा छुट्याउँदा विग्रह हुन्छ र विग्रह भएका शब्द अथवा छुट्टिएका शब्दहरूलाई जोडेर एउटै डिकोमा लेख्दा त्यो समास हुन्छ। यी कुराहरू सँगसँगै आउने भएकाले हामीले यिनीहरूलाई अलग अलग नभएर सँगै अध्ययन गर्नेछौँ। अब हामी समस्त शब्द र विग्रह शब्दहरूलाई एकचोटि उदाहरणहरूबाट बुझौँ। यहाँ पहिलो उदाहरण छ रातो पिरो भन्ने छ र यसलाई विग्रह गर्दा के हुन्छ त? रातो र पिरो। माथिको उदाहरणमा सबै शब्दहरू एउटै डिकोमा रहेको अवस्थालाई समास र अलग अलग डिकोमा छुट्टिएर रहेको अवस्थालाई विग्रह भनिन्छ। समास हुँदा जोडिने शब्दहरूको अर्थको प्रमुखता र जोडिने तरिकाका आधारमा समास 6 प्रकारका हुन्छन्, जसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। पहिलो समास रहेको छ तत्पुरुष समास, दोस्रो रहेको छ द्विगु समास, तेस्रो रहेको छ कर्मधारय समास, चौथो रहेको छ अव्ययीभाव समास, पाँचौं रहेको छ द्वन्द्व समास र छैटौं समास रहेको छ बहुव्रीहि समास। अब हामी तत्पुरुष समासको परिचयतर्फ लागौं। दुई शब्दका बीचमा समास हुँदा विभक्ति लोप हुने र पछिल्लो शब्दको अर्थ प्रमुख हुने समासलाई तत्पुरुष समास भनिन्छ। तत्पुरुष समासका उदाहरणहरू यस प्रकार छन्। रातमा अन्धो रतन्धो, राजाको दरबार राजदरबार, राष्ट्रको सेवक राष्ट्रसेवक, पापबाट मुक्त पापमुक्त, पथबाट भ्रष्ट पथभ्रष्ट, देशलाई भक्ति देशभक्ति, भाइलाई मारा भाइमारा, हातलाई कडी हतकडी, आरामलाई कुर्सी आराम कुर्सी, कामलाई लायक काम लायक, पूजाका लागि कोठा पूजा कोठा, बुद्धिले हीन बुद्धिहीन, घरलाई भणुवा घर भणुवा। त्यसैगरी तत्पुरुष समासका अन्य उदाहरणहरू रहेका छन्। पूजालाई सामग्री पूजा सामग्री, भान्सालाई घर भान्सा घर, मामाको घर मामा घर, जन्मदेखि रोगी जन्मरोगी, देशबाट निकाला देश निकाला। अब हामी द्विगु समासको परिचय र यसको उदाहरणतर्फ लागौँ। सङ्ख्यावाचक विशेषण शब्दसित समूहवाचक नाम जोडिएर नयाँ शब्द बन्ने प्रक्रियामा पछिल्लो शब्दको अर्थ प्रमुख हुने समासलाई द्विगु समास भनिन्छ। द्विगु समासबाट बन्ने समस्त शब्द समूहवाचक नाम हुन्छ। अब द्विगु समासका उदाहरणहरू हेरौँ। यहाँ विग्रह छ पहिला, त्यसपछि समास छ। दुई बाटाको समूह दोबाटो, नौ रत्नको समूह नवरत्न, पाँच कन्याको समूह पञ्चकन्या, नौ रसको समूह नवरस, आठ आनाको समूह आठ आना। त्यसैगरी अन्य उदाहरणहरू रहेका छन्। सात ऋषिको समूह सप्तर्षि, पाँच अमृतको समूह पञ्चामृत, चार वेदको समूह चतुर्वेद, तीन फलको समूह त्रिफला, 10 अवतारको समूह दशावतार, 9 ग्रहको समूह नवग्रह, 8 चिरञ्जीवीको समूह अष्टचिरञ्जीवी, दुई नदीको सङ्गम दोभान, तीन नदीको सङ्गम त्रिवेणी अथवा तीन बेडीको समूह पनि भन्न सक्छ, त्यो भन्यो भने पनि त्रिवेणी नै लेख्नुहोला। चार कोषको समूह चौकोस। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कर्मधारय समासको परिचय र यसको उदाहरणतर्फ लागौँ। विशेषण विशेषणसित, विशेषण नामसित तथा नाम शब्द नामसित जोडिएर बन्ने अनि पछिल्लो शब्दको अर्थ मुख्य हुने समासलाई कर्मधारय समास भनिन्छ। कर्मधारय समास प्रक्रियाबाट बनेको समस्त शब्दमा अघिल्लो शब्दले विशेषणको काम गर्दछ। अब हामी कर्मधारय समासका उदाहरणहरूतर्फ लागौँ। पहिलो रहेको छ, यता विग्रह छ, त्यसपछि समास छ। द्रव्यरूपी पिचास, द्रव्य पिचास, हाड जस्तो ओखर, हाडे ओखर, दिदी सासू, दिदी सासू, भानिज दाई, भान दाई, महान कवि, महाकवि, राँके भूत, राँके भूत, कालो माटो, काली माटी, रातो पिरो, रातो पिरो, कालो निलो, कालो निलो, ठुलो दाई, ठुल दाई, गुरुआमा, गुरुमा, बुढो पाको, बुढो पाको, चरणरूपी कमल, चरण कमल, दुःखरूपी सागर, दुःख सागर, कमल झैँ नयन, कमल नयन, मामा ससुरा, मामा ससुरा, निलो कमल, नीलकमल, भलो आदमी, भलादमी, लाल मोहर, लाल मोहर, जान्ने सुन्ने, जान्ने सुन्ने। अब हामी अव्ययीभाव समासको परिचय र यसको उदाहरणतर्फ लागौँ। के हो त अव्ययीभाव समास भनेको? अव्ययसित अव्यय शब्द वा अन्य शब्द जोडिएर अव्यय शब्दको अर्थ प्रमुख हुने समासलाई अव्ययीभाव समास भनिन्छ। अव्ययीभाव समासमा पछिल्लो शब्दको अर्थ प्रमुख हुन्छ। अब यसका उदाहरणहरू हेरौँ है त। यता बायाँतर्फ विग्रह छ, दायाँतर्फ समास भएका शब्दहरू अथवा समस्त शब्दहरू रहेका छन्। पहिलो रहेको छ डाँडा पारी। डाँडा र पारी गरेर यो छुट्याएर लेखिएको छ। यसलाई एकै ठाउँमा जोड्दा के हुन्छ त? समस्त शब्द बनाउँदा डाँडा पारी हुन्छ। लेखेको अनुसार, लेखे अनुसार, आज्ञा अनुसार, आज्ञानुसार, प्रत्येक वर्ष, प्रति वर्ष, यताउता, यताउता। त्यसै गरी अरू रहेका छन् माथितिर, मासतिर, हरेक घडी, हर घडी, तलतिर, तलतिर, हर बखत अथवा हरेक बखत, हर बखत, हर अथवा हरेक दिन, हर दिन। विद्यार्थी भाइ बहिनीहरू, अब हामी द्वन्द्व समासको परिचय र यसको उदाहरणहरूतर्फ लाग्छौँ। दुई वा दुईभन्दा बढी समान महत्त्वका शब्दहरूका बीचमा समास हुँदा सबै शब्दको अर्थ प्रमुख हुने समासलाई द्वन्द्व समास भनिन्छ। द्वन्द्व समास हुँदा शब्दहरू बीचको संयोजक लोप हुन्छ। अब हामी द्वन्द्व समासका उदाहरणहरूतर्फ लागौँ। बायाँतर्फ विग्रह छ र दायाँतर्फ समास भएका अथवा समस्त शब्दहरू रहेका छन्। पहिलो छ दाजु र भाइ, दाजुभाइ, आमा र बुबा, आमा बुबा, तन मन र धन, तन मन धन एकै ठाउँमा लेख्नुहोला। नाफा वा नोक्सान, नाफा नोक्सान, दुई वा चार, दुई चार, बाबु आमा र छोरा, बाबु आमा छोरा। विद्यार्थी भाइ बहिनीहरू, अब हामी बहुव्रीहि समासको परिचय र यसका उदाहरणहरू हेर्छौँ। दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर समस्त शब्दहरू बन्दा नयाँ किसिमको विशेषण शब्द अथवा विशेष किसिमको शब्द बन्ने प्रक्रियालाई बहुव्रीहि समास भनिन्छ। अब हामी बहुव्रीहि समासका उदाहरणहरू हेर्छौँ। बायाँतर्फ विग्रह भएका शब्दहरू छन् र दायाँतर्फ समस्त वा समास शब्दहरू रहेका छन्। पहिलो छ मूल्य नभएको, यसको समस्त शब्द के हुन्छ त? अमूल्य। अर्को छ विकल्प नभएको, यसको समस्त शब्द के हुन्छ त? निर्विकल्प। अर्को छ लाज नभएको, निर्लज्ज। चार कोष परिमाण भएको अथवा 4 कोस परिमाण छ जसको 4 कोसे, 10 गज परिमाण छ जसको 10 गजा, 10 हात छ परिमाण जसको 10 हाते, कालो जिब्रो भएको कलजिब्रे, चराको चुच्चो जस्तो भएको चरीचुच्चे, वायुका जस्ता पंख छन् जसका वायुपङ्खी, माछाको पुच्छर जस्तो भएको माछापुच्छ्रे, गोबरको गणेश जस्तो छ जो गोबर गणेश। अर्को छ माखा जस्तो बुट्टा भएको मखीबुट्टे, चन्द्रमा जस्तो मुख भएकी चन्द्रमुखी, मृगको जस्तो नयन भएकी मृगनयनी, मिन अथवा माछाको जस्तो नयन भएकी मीनाक्षी, पान जस्तो बुट्टा भएको पानबुट्टे, लामा खुट्टा छन् जसका लामखुट्टे, 100 पत्र छन् जसमा सयपत्री, बाघलाई चालिन्छ जसमा बाघचाल, पीत छ अम्बर जसको पीताम्बर, नाक काटिएको नकटो, नाक काटिएकी नकटी, 10वटा आनन छन् जसका दशानन, नाङ्ला जस्ता कान भएको नाङ्ला काने, दाना नभएको बेदाना, ज्यानलाई मार्छ जसले ज्यानमारा। विद्यार्थी भाइ बहिनीहरू, आज मैले तपाईहरूका लागि समासका प्रकार र यसका उदाहरणहरू प्रस्तुत गरेँ। यी बाहेक पनि समस्त शब्दहरूका अन्य धेरै उदाहरणहरू हुन सक्छन् अथवा छन्, यहाँ छुटेका छन्। त्यसमा तपाईहरूले अन्य शब्दहरू खोजेर अध्ययन गर्नुहोला र आगामी दिनमा छुटेका शब्दहरूलाई मैले अन्य भिडियोहरूमा समावेश गर्ने कोसिस गर्नेछु। यसपछिको कक्षामा मैले द्वित्व प्रक्रियाबाट बनेका शब्दहरूको बारेमा भिडियो बनाउनेछु र त्यसपछि समस्त शब्द र द्वित्व प्रक्रियाबाट बनेका शब्दहरू जुन परीक्षामा सँगै आउँछ, एउटै प्रश्नमा जोडिएर आउँछ, त्यसको प्रयोगात्मक भिडियो पनि बनाउनेछु। त्यसको प्रतीक्षा गर्नुहोला। आजलाई यति नै गरौँ, अर्को भिडियोमा फेरि भेटौँला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।